असहज भावनाहरूसँग बस्नु। यस अभ्यासको अवधि 12 देखि 15 मिनटको हुनेछ। भावनाहरू हाम्रो जीवनको एक महत्त्वपूर्ण र आवश्यक हिस्सा हुन्। तसर्थ हरेक दिन कति किसिमका भावनाहरूको अनुभव गर्नु स्वाभाविक हो। यी भावनाहरू तिनीहरूको तीव्रतामा भिन्न हुन सक्छन् र व्यक्ति र उसको परिस्थितिमा निर्भर गर्दछ। जब हामी पीडादायी भावनाहरू अनुभव गर्दछौँ, हामी तिनीहरूलाई अहितकर तरिकाले प्रतिक्रिया गर्दछौँ, जसले तिनीहरूलाई अझ नराम्रो बनाउँदछ। हामी भाग्न, बेवास्ता गर्न र तिनीहरूलाई बाहिर निकाल्न कोसिस गर्छौँ। पीडाबाट जोगिनु बुझ्न सकिन्छ, किनकि कसैलाई पनि पीडा मन पर्दैन। पीडादायी भावनाहरूलाई बेवास्ता गर्नु छोटो अवधिका लागि काम गर्न सक्दछ, तर लामो समयमा यो तीव्र हुन सक्छ र पीडाहरू लम्बाउन सक्छ। सचेतता मार्फत हामी कसरी आफ्नो ध्यान हाम्रो अनुभवमा केन्द्रित गर्ने र भित्री सुरक्षित ठाउँ बनाउने सिक्न सक्छौँ। त्यसपछि हामीले अनावश्यक भावनाहरूको सम्बन्धहरू स्वस्थ तरिकाले विकास गर्न सक्दछौँ। सचेत भएर हामी हाम्रो पीडामा ध्यान दिन सक्छौँ। त्यसपछि हामीले पीडादायी अनुभवहरूलाई हेरचाह र दयाका साथ प्रतिक्रिया दिन सक्दछौँ, जसरी हामी प्रियजनहरू पीडामा हुँदा प्रतिक्रिया दिन्छौँ। सचेतपूर्ण अभ्यासहरूले हामीलाई निको पार्न, गाह्रो भावनाहरूलाई सिक्ने अनुभव र बल र शक्तिको स्रोतमा बदल्न अवसर प्रदान गर्दछ। यो अभ्यास गर्दा म तपाईँलाई आफ्नो ध्यान एउटा हालै भएको पीडादायी अनुभवमा ल्याउन आग्रह गर्नेछु। उद्देश्य पीडालाई पुनः भोग्नु होइन, तर यससँग भिन्न तरिकाले कोसिस र सम्बन्धित हुनु हो। त्यो अनुभवको बारेमा केही गर्न आवश्यक छैन। केवल त्यस क्षणमा पूर्ण रूपमा हुनुहोस् र तिनीहरूबारे धारणा नबनाई र विश्लेषण बिना आफ्नो भावनासँग बस्नुहोस्। गाह्रो भावनाहरूलाई अस्वीकार वा उनीहरूको विरुद्ध सङ्घर्ष गर्नुभन्दा तिनीहरूलाई केवल अवलोकन, स्वीकार र अलग गर्नुहोस् वा मान्नुहोस् र त्यसपछि आफ्नो अनुभवलाई हेरचाह र आत्मदयाका साथ सम्पर्क गर्नुहोस्। यस अभ्यासको एक आश्चर्यजनक, शक्तिशाली उपचारात्मक प्रभाव छ। कुर्सीमा बसेर वा यदि तपाईँ ढल्किन चाहनुहुन्छ भने ढल्केर आफूलाई आरामदायी बनाएर सुरु गर्नुहोस्। आफूलाई यहाँ र अहिले ल्याउनुहोस्। एक एक गरेर आफ्नो इन्द्रिय अथवा सेन्सेसहरूलाई संलग्न गर्न सुरु गर्नुहोस् र आफ्नो वातावरण स्क्यान अथवा जाँच गर्दै सुरु गर्नुहोस्। त्यसपछि तपाईँ या त आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ वा तपाईँको अगाडिको एक स्थानमा ध्यान केन्द्रित गरेर हल्का टकटकी हेर्न सक्नुहुन्छ। 3 गहिरो श्वास लिनुहोस्। प्रत्येक श्वासलाई श्वास लिँदा भित्रैसम्म र श्वास फाल्दा बाहिरैसम्म पछ्याउनुहोस्। त्यसपछि स्वाभाविक रूपमा सास फेर्न जारी राख्नुहोस्। अब हालको अवस्था वा अनुभवबारे सोच्नुहोस् जुन भावनात्मक रूपमा तपाईँको लागि चुनौतीपूर्ण थियो तर अत्यन्त कष्टकर पनि होइन।
को लागि र प्रतिबिम्बित गर्न केही क्षण लिनुहोस्। यो क्षणमा तपाईले अनुभव गरिरहनु भएको भावनाहरूलाई ध्यान दिनुहोस्। चुपचाप भावनाहरूलाई क्रोध नाम दिनुहोस्, आक्रोश, कुण्ठा, निराशा। तपाईले महसुस गर्न सक्ने जस्तो सुकै भावनाहरू। यी भावनाहरूमध्ये एकसँग रहनुहोस् र ध्यान दिनुहोस्, तपाई यसलाई तपाईको शरीरको कुन ठाउँमा महसुस गर्दै हुनुहुन्छ। यस भावनाको तीव्रतालाई 1 देखि 10 मा मूल्याङ्कन गर्नुहोस्। 1 धेरै कम र 10 धेरै तीव्र। भावनाले आकार दिएको कल्पना गर्नुहोस्, यो कस्तो देखिन्छ? रङ अँध्यारो वा उज्यालो, तौल भारी वा हलुका, बनावट, यदि तपाईले यसलाई छुनुभयो भने यो कस्तो महसुस हुन्छ, वा तापक्रम, चिसो, न्यानो, तातो। यी भावनाको बारेमा तपाईको विचारहरू याद गर्नुहोस्। तपाईको भित्री संवाद के हो? उदाहरणको लागि तपाई यसो भनिरहनु भएको हुन सक्छ, यो दुख्छ, म यो खप्न सक्दिनँ, किन, यो अनुचित हो, यो सही छैन। यो बुझ्न सकिन्छ कि अप्रिय या पीडादायी भावना मन पराउनुहुन्न वा चाहनुहुन्न। याद गर्नुहोस्, यदि तपाईलाई न्यायिक विचारहरू आइरहेका छन् वा भावनालाई प्रतिरोध गर्ने वा सङ्घर्ष गर्ने चाहना छन् भने तपाईले यसलाई बढी शक्तिशाली महसुस गर्नुहुनेछ, जसले कष्ट बढाउँछ। केवल भावना वा संवेदना महसुस गर्नुहोस्, तर कुनै धारणा नबनाउनुहोस्। यदि तपाईको दिमाग भट्किन थाल्छ भने आफ्नो ध्यान वर्तमान क्षणमा फर्काउनुहोस्। तपाईले अनुभव गरिरहनु भएको वर्तमान भावना शरीरको अनुभूतिमा केन्द्रित गर्नुहोस्। याद गर्नुहोस् कसरी भावनाहरू परिवर्तन हुन्छन् र कसरी आउँछन् र जान्छन्। सम्झनुहोस्, कुनै पनि भावना सधैँ रहँदैन। भावनालाई स्वीकार गर्नुहोस् र मान्नुहोस् र यसलाई टाढा धकेल्नुको सट्टा यसलाई आत्मदया, सहानुभूति र अनुकम्पाको भावनाको साथ सम्पर्क गर्नुहोस्। चुपचाप आफूलाई भन्दै म पीडाबाट स्वतन्त्र हुन सकूँ, म स्वस्थ हुन सकूँ र म शान्तिमा हुन सकूँ। तपाईको आफ्नो लागिको शुभकामनालाई आफूलाई मन पर्ने जस्तो गरी दोहोर्याउनुहोस्। मनोवृत्तिमा यो परिवर्तनको साथ आफ्नो ध्यान श्वासमा ल्याउनुहोस्। भावनामा श्वास फेर्नुहोस्।
र जब श्वास बाहिर फेर्नुहुनेछ, खोल्नुहोस् र तपाईभित्रको भावनाका लागि ठाउँ बनाउनुहोस् वा केवल त्यो भावनालाई जान दिनुहोस्। म चाहन्छु कि अब तपाईँ श्वासमा ध्यान केन्द्रित गर्नुहोस्। श्वासलाई भित्र र बाहिरसम्म पछ्याउनुहोस्। एकै समयमा भइरहेको शरीरका संवेदना र शारीरिक हलचलहरूबारे सचेत हुनुहोस्। आफ्नो ध्यान विस्तार गर्नुहोस् र तपाईको टाउको शीर्षदेखि सुरु गरेर खुट्टाको पाइतालासम्म आफ्नो सम्पूर्ण शरीरबारेमा सचेत हुनुहोस्। श्वास फेर्दा अनुभूति गर्नुहोस् जस्तो कि यो तपाईको सम्पूर्ण शरीरभित्र चलिरहेको छ। आफूलाई विश्रामको यो अवस्थाको आनन्द लिन केही मिनट दिनुहोस्। जब तपाईँ तयार हुनुहुन्छ, बिस्तारै आँखा खोल्नुहोस् र तपाईको वरिपरि ध्यान ल्याउनुहोस्। गाह्रो भावनाहरूसँग रहनुभन्दा भन्नु सजिलो छ। यो धेरै गाह्रो हुन सक्छ, तर यो एउटा मूल्यवान सिप हो जुन हामी सिक्न सक्छौँ। उपचार एक यात्रा हो। हाम्रो पीडादायी भावनाहरूलाई बसाउन वा राम्रोसँग प्रबन्ध गर्न सिक्नु सही दिशामा एक कदम हो। अनुभव मार्फत आफूलाई बढ्ने मौका दिनुहोस्, अभ्यास गरिरहनुहोस्। अब जबसम्म तपाईँ सक्नुहुनेछ आफ्नो पीडालाई स्वीकार्ने वा आफूलाई बढी अनुकम्पापूर्ण र दयालु भएको अनुभूतिलाई आलिङ्गन गर्नुहोस्। हामी यस अडियोको अन्त्यमा पुगेका छौँ। म आशा गर्दछु कि तपाईँले सचेतपूर्ण अभ्यासहरूको आनन्द लिनुहुनेछ र तिनीहरूलाई लाभदायक पाउनुहुनेछ। याद गर्नुहोस् कि जीवन क्षणहरूको एक धागो हो र म तपाईँलाई ओमर खयाम, फारसी गणितज्ञ, खगोलशास्त्री र कविको यो उदाहरणबाट छोड्नेछु, जसले भनेका थिए, यस क्षणको लागि खुसी हुनुहोस्, यो क्षण तपाईँको जीवन हो।